कतारमा नेपालीहरूको अवस्था के छ, कसरी नेपालीहरूले चाहिँ नि आफूलाई कसरी सुरक्षित बनाइराख्नु भएको छ विदेशी भूमिमा, आजको संवाद हामी उहाँसँग जोड्नेछौँ र कसरी नेपालीहरू त्यहाँ सुरक्षित छन् र नेपालको एम्बेसीले नेपाली जनताको हितमा काम गरिरहेको छ कि छैन, नेपालको एम्बेसीको काम के हो, कसरी गरिरहेको छ त, नेपालको जनताको सुरक्षाको लागि हितको लागि कसरी काम गरिरहेको छ त, यो संवाद हामी जोड्नेछौँ र त्यहाँका नागरिकहरूको इच्छा के छ, जिज्ञासा के छ, उहाँहरू के चाहनुहुन्छ, नेपाल आउनु चाहनुहुन्छ कि अर्थात् त्यहाँको एम्बेसीले, नेपालको एम्बेसीले उहाँहरूको लागि उचित कार्य गरेको छ कि छैन, हामी यो विषयको जानकारी लिनको लागि हामी सन्तोष बन्जारासँग हामी जोडिने कोसिसमा छौँ। सम्भवतः हामीलाई भिडियो कलले त्यति साथ दिइरहेको अवस्था छैन र पुनः म उहाँलाई चाहिँ जोड्न गइरहेको छु। यदि सम्भव भयो भने म कतारको जानकारी तपाईँहरूलाई चाहिँ गराउनेछु र कैयौँ नेपालीहरू कतारमा फसिरहेको भन्ने कुरा पनि सुनेको छ र यो अवस्थामा नेपालको एम्बेसीले वफादार हुन सकिरहेको अवस्था छैन भन्ने कुरा गुनासो आएको छ। हेलो सर, नमस्कार। नमस्कार नमस्कार सर,
हजुर सर नमस्ते। हजुर नमस्ते,
सन्चै हुनुहुन्छ सर?
म एकदमै सन्चै छु सर।
अब पछिल्लो अवस्था त्यहाँको जानकारी गराइदिनु पऱ्यो, त्यहाँको अवस्था के छ अहिले हाम्रो नेपालीहरूको?
यो कतारको पछिल्लो अवस्था तपाईँलाई म पूर्ण रूपमा जानकारी गराउने छु। कोरोनाको सङ्ख्या तपाईँको एकदमै तल लेभलमा पुगिरहेको छ र दिन प्रतिदिन सरदरमा 500-600 को हाराहारीमा सङ्क्रमितहरू बढिरहेको अवस्था छ।
हजुर
र यहाँ तपाईँको शैक्षिक क्षेत्र पूर्ण रूपमा लकडाउन छ, बन्द छ भने यहाँका केही क्याफेटेरिया रेस्टुरेन्टहरू बन्द छन्।
हजुर।
र अरू कुनै पनि क्षेत्र यहाँ लकडाउनको अवस्था छैन, बन्द छैन, कामहरू चलिरहेका छन्।
हजुर।
र यहाँ तपाईँको कतारमा एउटा इन्डस्ट्रियल एरिया भन्ने छ। इन्डस्ट्रियल एरिया स्ट्रेट 1देखि स्ट्रेट 52सम्म, 1देखि 52 नम्बरसम्म भन्ने हुन्छ।
हजुर हजुर।
यसमा 1देखि 33सम्म चाहिँ लकडाउन छ, आज 50 दिन जति भयो।
हजुर।
त्यो भित्र अधिकांश नेपालीहरू रहेको हुँदा त्यहाँ भएका नेपालीहरूलाई मैले तपाईँको कल गर्ने गर्छु, सोध्ने गर्छु।
हजुर
म गोर्खाको भएको नाताले मैले धेरैजसो गोर्खाका साथीहरूसँग सम्पर्क हुन्छ र अन्य नेपालीहरूसँग पनि सम्पर्क हुन्छ।
हजुर।
त्यहाँ लकडाउनभित्र फसेका नेपालीहरूको गुनासो छ कि हामीले एक टाइमदेखि खाना पाएनौँ, कसैले दुई टाइम खाना पाउनु भएको छ, कसैले एक टाइमभन्दा खाना पाउनु भएको छैन, पानी पर्याप्त रूपमा पिउन पाउनु भएको छैन। र हाम्रो राज्य संयन्त्रबाट हाम्रो सरकारी नियोग भनेको यहाँ एमबिसी हो, नेपालको नेपाली राजदूतावास।
हजुर हजुर।
यहाँको नेपाली राजदूतावासले यहाँ रहेका नेपाली श्रमिकहरूलाई निष्पक्ष ढङ्गबाट आफ्ना श्रमिकहरू कहाँ छन्, के छन्, कतिजनालाई लागेको छ, उनीहरूले खाना पाएका छ कि छैनन्, यो लकडाउनको अवस्थामा, यो कोरोनाको अवस्थामा सेलरी दिएको छ कि छैन भनेर कुनै पनि हाम्रो राष्ट्रका कुनै पनि व्यक्तिहरूले, सरकारी नियोगहरूले, राजदूतावासले पीडित श्रमिकहरूलाई यतिखेर चाहिँ तपाईँको कुनै पनि सम्पर्क गरेको छैन, राहत दिएको छैन। हाम्रा कोरोना लागेका नेपाली दाजुभाइ दिदीबहिनीहरूको पनि मन शान्त छैन। उता नेपालमा परिवारहरूले पूर्ण रूपमा राहत नपाउने, यता कम्पनीले सेलरी नदिने हो भनेदेखि चाहिँ उहाँ न त परिवारले खाना पाउने न यहाँ सेलरी पाउने भनेपछि यो श्रमिकहरूको जिम्मा नेपाल सरकारले पूर्ण रूपमा लिनुपर्छ भन्ने मेरो चाहना हो सर।
अहिले सरकारले,
कतारको अहिले पछिल्लो अवस्था चाहिँ यही नै छ।
अहिले त्यहाँको सरकारले तपाईँहरूलाई चाहिँ सेलरी दिइरहेको अवस्था छैन अहिलेको अवस्थामा?
होइन, मेरो चाहिँ तपाईँको अलिकति अर्ध सरकारी कम्पनी भएको हुँदा मलाई चाहिँ ठिक छ होइन।
हजुर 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 हजुर।
मलाई चाहिँ पूर्ण रूपमा सुविधा छ, मलाई मेरो लागि असुविधा छ म भन्दिनँ, त्यो मैले भन्न पनि सुहाउँदैन।
हजुर हजुर।
तर यहाँ 80-85% नेपालीहरू जो श्रमिक हुनुहुन्छ उहाँहरूको कम्पनी भनेको राम्रो छैन, सबै तपाईँको सप्लाई कम्पनीहरूमा हुनुहुन्छ।
हजुर
अधिकांश कम्पनीहरूले पूर्ण रूपमा फेसिलिटी दिएको हुँदैन यहाँ।
हजुर।
यहाँ नेपाली नियोगहरूले जतिसुकै कराए पनि, जतिसुकै भने पनि यहाँ तपाईँको 80-85% नेपालीहरूलाई गाह्रो नै छ।
कुनै कम्पनीहरूले सेलरी दिएको अवस्था छैन, कुनै कम्पनीहरूले पूर्ण रूपमा खाना दिएको अवस्था छैन, पानी पिउन पाएको छैनन्। यो लकडाउन मेन भनेको त्यो 1 नम्बरदेखि 34 नम्बरभित्र लकडाउनभित्र परेका नेपालीहरूलाई चाहिँ समस्या छ र अन्य क्षेत्रमा पनि तपाईँको नेपालीहरूलाई समस्या छ। यहाँ चाहिँ हाम्रो सरकार छ, हाम्रो राजदूतावास छ, हामीले राहत पाएको छौँ, हामीलाई सरकारले हेरेको छ भनेर मन शान्त बनाउने वातावरण केही पनि छैन। मैले सुने श्रम मन्त्री रामेश्वर राय यादवले पनि भन्नुभयो हामीले राजदूतावासलाई जिम्मा दिएका छौँ भन्नु। अस्ति पनि परराष्ट्र मन्त्री प्रदीप गेवालीले यहाँको पत्रकार महासङ्घका अध्यक्ष करिम बक्स मियासँग कुरा गर्नुभएछ कि र चाहिँ सामाजिक सञ्जालमा फोटो हाल्नु भएछ।
हजुर
सरकारको काम 1 किलो चामल दिने, 15-20 जनाले फोटो खिच्ने र कुरा चाहिँ गर्ने, फोटो चाहिँ खिच्ने, तर नेपालीहरूलाई दिन पर्ने राहत नदिने, यो सरकारको प्रवृत्ति छ। र यो चाहिँ तपाईँको श्रमिकहरूले रेमिटेन्स पठाएर देशको अर्थतन्त्र धान दिएको नेपाल सरकार, नेपाल देश आज श्रमिकहरूलाई दुःख पर्दाखेरि हेर्नु पर्छ कि पर्दैन?
हजुर
नेपाल सरकारको दायित्व हो कि होइन?
हजुर हजुर
यो चाहिँ प्रदेशमा बस्ने श्रमिकहरूलाई चाहिँ अहिले देश जोगायो, देशको अर्थतन्त्र धान दियो प्रदेशका श्रमिकहरूले। आज श्रमिकहरूलाई अप्ठ्यारो पर्दाखेरि हाम्रो देशमा सरकार छ, हाम्रो राजदूतावास छ भनेर मनमा शान्त लिनुपर्ने ठाउँ कुनै पनि छैन। यतिखेर कति कम्पनीहरूले सेलरी दिएको छैन, कति कम्पनीहरूले 50% 25% काटेर दिएको छ। त्यो जिम्मा नेपाल सरकारले, श्रम मन्त्रालयले, नेपाली राजदूतावासले लिनुपर्छ कि पर्दैन?
हजुर। अनि तपाईँहरूको चाहिँ एमबिसीको के?
यहाँको मेन पीडा भनेको, कतारको मेन पीडा भनेको यो लकडाउनभित्र भएका नेपालीहरूले बिहानदेखि बेलुकासम्म 3-4 टाइम खाना नपाउनु, पानी पर्याप्त मात्रा पिउन नपाउनु, एक दिन पनि एक कल फोन पनि नेपाली दूतावासले नगर्नु, त्यहाँ निरीक्षण गर्न नजानु, मेरा नागरिकहरूलाई के छ भनेर, र गरेको फोन पनि रिसिभ नगर्नु। त्यहाँ नेपाली राजदूतावास त लाग्छ मलाई त्यो एउटा राजनीतिक दलको संयन्त्र हो, त्यो एउटा सङ्गठन हो। यहाँ तपाईँको नेपाल सरकारले आफ्नो ढङ्गबाट राजदूतावास चलाएको छ जस्तो लाग्दैन। यहाँ तपाईँको 2-4 जना राजनीतिक दलका वैदेशिक विभागका भातृ सङ्गठनहरूका तपाईँको यहाँका अध्यक्षहरू, एनआरएनका 2-4 जना ठुला ठालुहरू, उनीहरूले चलाएको एमबिसी हो कि जस्तो लाग्छ। हाम्रो राजदूतावास कतारको नेपाली एमबिसीमा छ कि छैन भन्ने कुरो यहाँ 90% नेपालीहरूलाई पनि जानकारी छैन। नेपालीहरू एक अशिक्षित छन्, एक त बोल्न सक्दैनन्, एक त जानेको छैनन्, एक त यहाँ बाहिर तपाईँको यहाँको हावापानीले गर्दा बाहिर हिँडेर जान सक्ने अवस्था हुँदैन। यो बेलामा नेपालले त, नेपाली राजदूतावासले त आफ्नो नागरिकहरूलाई खोज्ने उसको दायित्व हो नि त।
हजुर सर, तपाईँहरूले चाहिँ एमबिसीलाई सम्पर्क गर्नुभएको छ छैन? खास के छ
होइन, मैले चाहिँ मलाई समस्या नपरेको हुँदा एमबिसीमा मैले सम्पर्क गरेको छैन, तर अधिकांश नेपालीहरूले भन्ने गर्नुहुन्छ, मैले त्यो फोन गरेका नेपालीहरूले मलाई भन्नुहुन्छ, सर हामीले फोन गर्दाखेरि एमबिसीमा फोन उठ्दैन, आजसम्म 50 दिनसम्म एमबिसीबाट एउटा पनि कर्मचारी हामीलाई भेट्नको लागि, हाम्रो अवस्था बुझ्नको लागि आएको छैन भन्ने उहाँहरूको जानकारी।
त्यहाँ हाम्रो नेपाली कति जति छन् र उहाँहरूको खास चाहना के छ, इच्छा के छ खास?
यहाँ मलाई लाग्छ सरदरमा तपाईँको नेपालीहरू 4 लाखदेखि 6 लाखको हाराहारीमा नेपालीहरू हुनुहुन्छ।
हजुर
4 लाखदेखि 6 लाखको हाराहारीमा यहाँ नेपाली हुनुहुन्छ। मेरो विचारमा नेपाली राजदूतावासलाई पनि सायद उसँग पनि चाहिँ गणना छैन होला चाहिँ यहाँ नेपाली कति छन् भन्ने कुरा, त्यो त्यतिसम्म चाहिँ उसँग एउटा डाटा छैन।
हजुर।
यहाँ कतारभित्र आफ्ना नागरिक कति छन् भन्ने कुरो सायद नेपालको चाहिँ यहाँको नेपाली दूतावासलाई त्यो पनि आफ्नो उसको डाटाभित्र छैन होला जस्तो लाग्छ मलाई। एउटा फोन नउठाउने राजदूतावासले यहाँको नेपालीको अवस्था के छ, यहाँको समस्याको समाधान गरौँला भन्ने चाहिँ मलाई चाहिँ लागेको छैन। म 2000 तपाईँको 7देखि 2007देखि म कतारमा छु। त्यो बेलादेखिको अवस्था मैले दूतावासको अवस्था बुझ्दाखेरि नेपालीहरूलाई कुनै पनि किसिमले यहाँ चाहिँ राहत दिएको अनुभूति चाहिँ मैले गरेको छैन सर।
अब त्यहाँको सरकारले के भनेको छ र खास गरेर त्यहाँ रहनुभएको नेपालीको खास इच्छा के छ, खास उहाँको जिज्ञासा के छ, के बुझ्नुभयो कि?
यहाँको सरकारको भनाइ के हो भने ड्युटीमा भएको मान्छेहरूले यही देख्नु हो, मैले चाहिँ मास्क लगाउने, ग्लाउज लगाउने, ड्युटी गर्ने। अनि तपाईँको बाहिर ननिस्किने, हिँडडुल नगर्ने, हिँडडुल गर्यो भने बिना मास्क बिना ग्लाउज ड्युटीमा गयो भने आयो भने हामी कारवाही गर्छौँ, जेल हाल्छौँ भन्ने यहाँको चाहिँ गभर्मेन्टले भनेको छ। र मलाई लाग्छ यहाँ चाहिँ अधिकांश नेपालीहरू चाहिँ कहिले खुल्ला र हामी नेपाल जाउँला भनेर बस्नुभएको छ। तपाईँको 90% नेपालीहरू सायद खुलेपछि आफ्नै देशमा फर्किनुहुन्छ होला। यो दुःख परेको घडीमा त राज्यले हेर्दैन भनेदेखि, यहाँका कम्पनीहरूले सेलरी दिँदैनन् भनेदेखि यहाँका कम्पनीहरूलाई त कामै प्यारो रहेछ, मान्छेको दया भावना एउटा मान्छेप्रति माया रहन्छ भन्ने कुरो अधिकांश श्रमिकहरूले बुझिसक्नु भएको छ। यो जिम्मा चाहिँ नेपाल सरकारले पूर्ण रूपमा लिनुपर्छ। यहाँको सरकारले भन्दा नि नेपाल सरकारले जिम्मा लिनुपर्छ आफ्ना नागरिकहरूको।
अब अन्त्यमा तपाईँहरू त्यहाँका नागरिकहरू जो नेपाली नागरिकहरू रहनुभएको छ उहाँको खास अन्तिम इच्छा के हो, त्यहाँ उहाँहरूको इच्छा के छ खास अन्त्यमा?
उहाँहरूको इच्छा भनेको जो समस्यामा पर्नु भएको छ त्यो समस्यामा परेको व्यक्तिहरूलाई कमसेकम नेपाल सरकारले आफ्नो नियोगबाट आफ्ना कर्मचारीहरूलाई चाहिँ उसले भनिदियोस् कि मेरा नागरिकहरूलाई, हाम्रो नागरिकहरूलाई तिमीहरूले कमसेकम सम्पर्क गरेर भने पनि उनीहरूको अवस्था के छ भनेर फोन मात्र गरेर सान्त्वना मात्र दिए पनि हुन्थ्यो भन्ने उहाँहरूको धारणा छ सर।
पक्कै पनि सर, हामी पनि त्यहाँको एम्बेसीलाई चाहिँ ट्राई गर्नेछौँ, नेपालको एम्बेसीलाई हामी ट्राई गर्नेछौँ र जसरी तपाईँहरू त्यहाँ बसिराख्नुपर्छ आफूलाई चाहिँ सुरक्षित राख्नुहोस् र जुन यो तपाईँले त्यहाँबाट संवाद गरिदिनु भयो यसको लागि म धेरै धेरै तपाईँलाई धन्यवाद दिन चाहन्छु सर।
हजुरलाई पनि धेरै धेरै धन्यवाद सर। हजुरलाई धेरै धेरै धन्यवाद यति दुई कुरा राख्न दिनुभएकोमा।
धन्यवाद सर।
हजुर लगायत हजुरको टेलिभिजन सम्पूर्ण मेगा टेलिभिजन परिवारलाई धन्यवाद।
बन्जारा हुनुहुन्थ्यो, उहाँले त्यहाँको अवस्था के छ नेपालीहरूको र नेपालको एम्बेसीले उचित काम गरिरहेको अवस्था छैन भन्ने कुरा उहाँले चाहिँ जानकारी दिनुभयो। नेपालको एम्बेसीको काम के हो र कसरी नेपालको एम्बेसीले त्यहाँ कतारमा काम गर्नुपर्छ यो बारेमा चाहिँ सबैले बुझ्नुपर्ने जरुरी छ र यो गुनासो पटक पटक आउने गर्छ। विभिन्न देशहरूमा चाहिँ नि नेपालका एम्बेसीहरूले नेपाली नागरिकको हितमा काम गर्न सकेको छैन भन्ने कुरा पटक पटक आइरहेको अवस्था छ। अहिले पनि कतारमा झन्डै 3-4 लाखको हाराहारीमा त्यहाँ मानिस नेपाली नागरिक छ भन्ने कुरा आएको छ र अहिलेसम्म पनि ती नागरिकका बीचमा नेपालको एम्बेसी पुगेको छैन। यसको मतलब नेपालको एम्बेसी जो कतारमा छ त्यो कामहीन छ र जसरी काम गर्नु पर्थ्यो नेपाल सरकार नेपालको एम्बेसीहरूले त्यो भइरहेको पक्कै पनि छैन र जसरी एम्बेसीले काम गर्नु पर्थ्यो त्यो गरेको छैन भन्ने कुरा त्यहाँबाट हामीले जानकारी पायौँ। चाँडोभन्दा चाँडो सरकारले विशेष पहल गर्नुपर्ने आवश्यकता छ।